अनमोल केसी। अनमोल केसीले आफूलाई सिनेमामा भगवान भन्नुभएको छ। अब यो भगवान कस्तो छ यसको लागि हामीले जेठ 10 गते कुर्नुपर्छ। अब म हाम्रो टिमलाई चिनाउन चाहन्छु, किनकि टिम धेरै छ। सरस्वती म नाम लिन्छु, कृपया अगाडि आइदिनु होला। चलचित्र फर्की फर्की जेठ 10 गतेबाट आउँदैछ। हामीले यो ट्रेलर जुन हेऱ्यौँ यो चाहिँ ट्रेलर 1 हो, ट्रेलर 2 फेरि आउनेछ, त्यसको लागि पनि प्रतीक्षा गर्नुहोला। Cinema okay.
Maddy भनेको एउटा भगवान जस्तो क्यारेक्टर छ, उसँग सुपर पावर छ, मसँग सुपर पावर छैन। मैले त सुरुदेखि भन्दै आएको हो, न त म आफूले आफूलाई मेगा स्टार मान्छु न सुपरस्टार मान्छु। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ। बाँकी यो ट्याग यो सबै चिजमा म चाहिँ बिलिभ गर्दिनँ।
मेरो लागि इक्जाम्पल स्टारडम भनेको चाहिँ अनमोल केसी हो। Thank you.
म्याडीको लाइफमा धेरै केटीहरू छ, तर मेरो लाइफमा चाहिँ भनौँ न त्यस्तो म्याडीको हिसाबले चाहिँ छैन। मेरो फ्यान्सहरू छ।
सत्य हो यो कुरा?
एकदम सत्य।
एकदम नजिकै हुनुहुन्छ भन्ने
ए एकदमै मेरो पेटमै सुत्छ। सायद अडियन्सलाई पनि सायद यो जोडी किन पहिल्यै नभएको होला भन्ने चाहिँ फिल भएको हुन्छ।
Caring, sweet, very humble, a very good person.
यो चाहिँ हाम्रो फर्स्ट टाइम नेपालमा चाहिँ फ्यान्टेसी जनरको फिल्म बनाएको हो। This is based in time travel, time loop.
अरू एक्टर्सहरूको जस्तो मेरो पाइपलाइन पछाडि 10वटा फिल्म पनि छैन। यो फिल्मपछि मेरो कुन फिल्म आउँछ म आफैलाई थाहा छैन। यसको रिजल्ट जे हुन्छ म त्यही अनुसार मेरो अर्को फिल्म डिसाइड गर्छु। खै मलाई त झुन्डाएर माथि लट्काइदियो, अब गर्ने पऱ्यो, अब स्क्रिप्टमा लेखेको छ हाम फाल्न।
हामी त्यसरी कसैसँग जुझ्ने, कसैको बिजनेस बिगार्ने हिसाबले चाहिँ हामी पहिले यसको एनाउन्स नै हामीले कस्तो टाइममा त्यति बेला 11 गते भन्ने थियो, जेठ 11 गतेको लागि तिनजनाले नै मलाई शुभकामना दिएर बङ्गलामुखी साँची छ त्यहाँ शुभकामना दिएर जानुभएको थियो। पछि उहाँहरू नै त्यो डेटमा आउँदाखेरि चाहिँ म अचम्म, आफै अचम्मित छु। मलाई थाहा छैन दाइ, त्यो तपाईँले नै बरु के छ मलाई पत्ता लगाएर भन्नुभयो।
हेलो हेलो हेलो, नमस्कार सबैजनालाई धेरै धेरै स्वागत छ। जेठको 10 गतेबाट रिलिजमा आउन लागेको चलचित्र फर्की फर्कीको ट्रेलर रिलिज 1 कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण अतिथि, सम्पूर्ण फिल्मको टिमलाई हामी स्वागत गर्न चाहन्छौँ। सिनेमाका सम्पूर्ण कलाकारहरू हाम्रो अगाडि आइसक्नु भएको छ, तपाईँहरू देखिसक्नु भएको छ। तपाईँहरू आज चलचित्र फर्की फर्कीको ट्रेलर हेर्नको लागि यहाँ उपस्थित हुनुहुन्छ। सबैजनालाई आफ्नो ठाउँमा आचरण ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रम सुरु गर्छौँ। ओके, हामीसँग सिनेमाको टिम सम्पूर्ण उपस्थित भइसक्नु भएको छ र एउटा प्रतीक्षित सिनेमा जसले दर्शकहरूलाई प्रेमको नयाँ दुनियाँमा लैजान्छ भन्ने अपेक्षा गरिएको छ, चलचित्र फर्की फर्की जुन जेठको 10 गतेबाट रिलिज हुँदैछ। मेगा स्टार अनमोल केसी भनिएको छ, जो सिनेमामा भगवान भन्नुभएको छ, भगवान अनमोल केसी। ओके ओके, त्यस्तै गरी सिनेमाभित्र हुनुहुन्छ जसिता गुरुङ, नायिका जसिता गुरुङ, एकदमै सुन्दर नायिका। तपाईँले जसिताजीको पनि काम हेर्नुभयो, जसिताजीको कामको बारेमा पनि धेरै बयान गर्नु पर्दैन मैले। त्यस्तै गरी यो सिनेमाबाट दुईजना कलाकारले सिनेमा इन्डस्ट्रीमा प्रवेश गर्दै हुनुहुन्छ, एकदमै सम्भावना देखिएको छ, तपाईँले ट्रेलरमा हेरिसक्नुभयो। रवि काफले, रविजीलाई पनि मैले अगाडि बोलाउन चाहेँ। त्यस्तै गरी समृद्धि अर्याल, कृपया समृद्धिजीलाई पनि अगाडि बोलाउनको लागि मैले अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहेँ। र यो सिनेमामा तपाईँले विशेष भूमिकामा नायक सलोन बस्नेतलाई पनि देख्नुहुन्छ। सलोनजी आइसक्नु भएको छ, सलोनजी। सलोन बस्नेत हामीले ट्रेलरमा हेरिसकेका छौँ, सलोनजी हुनुहुन्छ फिल्मभित्र भन्ने थाहा छ हामीलाई, आफै सरप्राइज हुनुभएको सलोनजी।
र हाम्रो समृद्धि अर्यालजीको पिता पनि आउनु भएको छ भन्ने मैले सुनिरहेको छु। उहाँलाई पनि एकचोटि उठेर एकचोटि नमस्ते गरिदिनु होला। Thank you very much. यति राम्रो छोरी जन्माएर फिल्म इन्डस्ट्रीमा ल्याउनु भएको छ तपाईँलाई।
Thank you so much. मेरो नाम रवि काफ्ले। सो यो चाहिँ मेरो डेब्यू मुभी हो र आजको दिन यहाँ आउँदाखेरि चाहिँ सपना जति मिठो हुन्छ, आजको दिन पनि मेरो लागि उति नै मिठो मैले फिल गरिरहेको छु। बच्चादेखि मुभिजको एकदम लगाव थियो, मुभिजमा आउने एकदम इच्छा पनि थियो र फाइनली त्यो इच्छा चाहिँ it's materializing now. So I like to thank the entire team, Suyogji, Rohitji for believing in me. विश्वास गरिदिनु भयो कि मैले त्यो पात्र निभाउन सक्छु भनेर। So yeah, I am very happy दाइ।
Good afternoon, everyone. मेरो नाम समृद्धि अर्याल हो। यो पनि मेरो डेब्युट फिल्म हो, नेपाली डेब्युट फिल्म। अब रवि जस्तो मिठो बोली त छैन। I just want to say that it is definitely a dream come true for me. Special thanks to Suyog and Rohit Adhikari for believing in me to be able to do this film. And yeah, it is a dream, dream come true, and I'm just happy about it. Thank you.
सर्वप्रथम ट्रेलर कस्तो लाग्यो हामीलाई? हो, thank you very much. Okay, Solon, you snooze, you lose, bro. Okay, so यो फिल्मको बारेमा भन्न पर्दाखेरि अलिकति प्रेसर चाहिँ छ होइन। Obviously it's a romantic film, there is lot of dramas, there is lot of comedy. अनि त्यो भन्दाखेरि पनि अब ट्रेलर अब आजबाट त अहिलेसम्म चाहिँ हामीले एक्ज्याक्टली रिभिल चाहिँ गरेका थिएनौँ। हामीले पहिला के अरे एनाउन्स पनि भिडियो चाहिँ फालेको थियौँ, अनि धेरैजनाले त्यसको रिभ्यू पनि बनाएको छ। त्यहाँबाट आफ्नो self analysis even from the poster गर्दाखेरि चाहिँ ओके यो फिल्म चाहिँ यस्तो बारेमा होला भनेर खास गर्दै थियो। सो अब चाहिँ अब प्रश्न अब सिन्स अब आज हाम्रो ट्रेलर आउट हुँदैछ होइन, I think 3 PM at OSR Digital हुँदाखेरि चाहिँ अब I think it's safe to say हाम्रो फिल्मको जनर चाहिँ it's obviously romantic comedy, drama, त्यो फिल्म के अरे हाम्रो त्यो सबै कुराहरू त्यो कमर्सियल फ्याक्टरहरू त छ, तर त्योभन्दा पनि हाम्रो नयाँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो फर्स्ट टाइम नेपालमा चाहिँ फ्यान्टेसी जनरको फिल्म बनाएको हो। This is based in time travel, time loop. जुन अहिले हामीले यो म्याडीको जुन एउटा पात्र देखिरहेको थियो, जुन उसले कुराहरू गरिरहेको थियो, I think त्यहाँबाट कतिको अन्डरस्ट्यान्डेबल छ छैन होइन, तर यो चाहिँ हामीले फर्स्ट टाइम ट्राई गरेको। सो अभियसली अहिले यो देश विदेशमा यो ओटिटी प्लेटफर्ममा एमाजोन प्राइम, नेटफ्लिक्स हरेक ठाउँमा चाहिँ यो खालके फ्यान्टेसीहरू देश विदेशमा एकदमै पपुलर छ। अनि I was like why not we try those kind of concept in Nepal, तर नेपाली परिभाषामा, इन नेपाली कन्टेक्स्ट होइन। सो त्यो मानेर चाहिँ अब हाम्रो नेपाली जति पनि हाम्रो यङ्स्टर्सहरू यस्तो खालको फिल्महरू हेर्नुहुन्छ, उहाँहरूले चाहिँ अलिकति पनि ट्रस्ट नेपालमा पनि यस्तो फिल्म बन्न सक्छ, यति राम्रो फिल्म बन्न सक्छ भनेर चाहिँ विश्वास गर्यो भने I think this would be a game changer. अब त्योभन्दा त अब हाम्रो कामले नै कुरा गरौँ होइन। I think so without further ado, let's pass the mic to Kola. Thank you very much guys.
mic तपाईँ राख्नु होला, मैले अर्को माइक पाइसकेको छु।
Yeah.
अब म्याडीको प्रेममा, म्याडीको मित्रतामा उहाँ कति म्याड हुनुभएको छ पक्कै उहाँले भन्नुहुनेछ। जस्ताजी।
Wow. Okay, first of all, सबैजनालाई thank you very, very much for being here with us today, especially हाम्रो media family. कति टाइमपछि यो ब्रेक भएर आए जस्तो फिल हुन्छ। यो मुभी पनि मेरो लागि it feels like a debut first movie जस्तो फिल भइरहेको छ मलाई होइन। But besides that, I had a wonderful, wonderful time working with this team. जसरी Rohit Dai and Suyog Dai, म पनि त्यही भन्छु, thank you for casting me in this movie. मेरो पनि first time working with Anmol, it's been amazing. And of course, अघि दाइले भने जस्तो, we have the new best debut actors in the industry. So I would like to warmly welcome you guys as well. And के भन्नु अरू, हजुरलाई ट्रेलर मन पर्यो होला, मन पर्यो कि मन परेन? मन पर्यो। But yeah, besides that, I don't know, feeling a little bit nervous. त्यही भएर पनि अलिकति हडबडाइरहेको छु। तर yeah, thank you for being with us today. And I would like to pass this mic to Maddie.
Okay, अब नायक अनमोल केसीको कुराकानी सुनौँ, किनकि अनमोलको कुराकानी नसुनेको 2 वर्ष भयो जस्तो लाग्छ मलाई। अब अनमोलसँग धेरै प्रश्न पनि होला पत्रकार साथीहरूको। पहिला अनमोलको कुराकानी सुनौँ, कस्तो रह्यो फर्की फर्कीको जुन यात्रा छ त्यो कस्तो रह्यो?
सबैभन्दा पहिला त्यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्कार, यहाँ आइदिनु भयो, thank you very much. फर्की फर्कीको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा मलाई सुयोग दाइले, दाइ नै भनौँ होइन, हुन त हामी साथी जस्तै हौँ तर मेरो दाइ नै भन्छु म। सुयोग दाइले मलाई 4 इयर्स ब्याक मलाई यो स्टोरी सुनाउनु भएको थियो। त्यति बेला एउटा आइडिया मात्रै थियो, तर अब फाइनली त्यो आइडिया चाहिँ स्क्रिनमा आएको छ। मेरो लागि चाहिँ भनौँ न, I'm always up for challenges र मेरो लागि यो प्रोजेक्ट भनेको एउटा एकदमै नयाँ किसिमको थियो। भनौँ भन्नुपर्दाखेरि फ्यान्टेसी जनरको लागि एउटा टाइम लुप, एउटा टाइम ट्राभलको film, at the same time मेरो अडियन्सले मलाई रुचाउनु भएको लभ स्टोरी। र मैले त्यति नै बेला यो आइडिया सुन्दाखेरि म एकदमै मलाई मन परेको थियो। तर लगभग दाइले अझ 3 वर्ष जति मेहनत गरेर स्टोरी पिच गर्दाखेरि म एकदमै एक्साइटेड भएँ। अनि त्यसको रिजल्ट अहिले तपाईँहरूकै अगाडि छ, यो ट्रेलर हेरिहाल्नुभयो। हुन त यो ट्रेलरमा हामीले त्यस्तो धेरै स्टोरी त खुलाएको छैनौँ, जुन चाहिँ अझ बढी ट्रेलर 2मा खुल्नेछ। यो चाहिँ हामीले हाम्रो प्रेजेन्टेसन र एउटा फिल्मको जिस्ट मात्रै प्रेजेन्ट गरेको हो तपाईँहरूको लागि। र बाँकी I'd like to thank Suyog Dai for seeing Maddie's character in me and also Rohit Dai, होइन, उहाँले यस्तो मुभी, यस्तो कन्सेप्टलाई चाहिँ प्रेजेन्ट गर्नलाई उहाँ राजी हुनुभयो। त्यसपछि आएर नरेन्द्र दाई, जसको क्यानभसमा, जसको ब्युटिफुल पेन्टिङमा म एउटा हिस्सा हुने मौका पाएँ। त्यसपछि आएर शङ्कर पाण्डे दाई, जसले बिहानै 4-4 बजे उठाएर हामीलाई मिठो मुरलीको धुन जस्तो आवाजले हामीलाई उठाउनु भयो। अनि त्यसपछि आएर obviously my co actor Jasita, such a beautiful, wonderful co actor, जसले मलाई यति धेरै सपोर्ट गर्यो मुभीमा। It was a pleasure working with you. And our new actors Suji, sorry Samriddhi, I'm still मुभीको क्यारेक्टरमै छु म, होइन, सुजी, सुभाष, रवि, होइन, उहाँहरूलाई पनि thank you very much for all your support. And as always my buddy, my best friend since childhood Salon, जसको फिल्ममा तपाईँहरूले क्यामियो पनि देख्नुहुन्छ। र बाँकी त ट्रेलरको बारेमा म खासै बोल्न चाहदिनँ, अडियन्सले नै बोल्नुहुन्छ होला। डेफिनेटली साहिल दाई for a beautiful edit and cut, र सुरेन्द्र दाई जसले हाम्रो फिल्मको एडिट गर्नुभएको छ। बाँकी सम्पूर्ण टिम सबैजनालाई, फर्की फर्की टिमलाई नै thank you भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएको सबैजनालाई thank you. लगभग एक वर्षपछि हाम्रो फिल्म आएको छ र coincidentally 10 years in the industry and my 10th movie, so let's hope it goes well. Thank you very much.
Okay, Anmol केसीको 10 वर्ष, 10औं सिनेमा 10 गतेबाट रिलिज हुन्छ।
मेरो क्वेसन चाहिँ फर्स्टमा अनमोल सरलाई छ। विशेष गरी टाइम ट्राभलको स्टोरी रहेछ होइन, जो चाहिँ तपाईँले केही गल्ती गर्दाखेरि चाहिँ फेरि ब्याकमा गएर सुधार्न पाउनुहुन्छ। रियलमा पनि यस्तो मौका पाउनुभयो भने यस्तो कुन गल्तीलाई चाहिँ तपाईँ फेरि पास्टमा गएर चाहिँ सुधार गर्न चाहनुहुन्छ?
एकदमै यो त टफ क्वेसन सोध्नुभयो सुरुमा है। यस्तो म खासै पर्फेक्ट मान्छे त होइन, मैले लाइफमा धेरै गल्तीहरू पनि गरेको छु, तर म चाहन्न कि म ब्याक टाइम गएर त्यसलाई फेरि रिलिभ गर्न पाऊँ, किनभने त्यही गल्तीको कारणले आज म यहाँ छु। Thank you.
Okay, 10वटा क्वेसन भन्नुभएको छ, म एउटा लास्ट सोधिहालेँ जसिता म्यामलाई। मुभीमा तपाईँले चाहिँ विस माग्न पाउनु भएको छैन कि रियलमा यदि विस माग्न पाउनुभयो भने के माग्नुहुन्छ तपाईँ?
बुद्ध जयन्तीको दिनमा हामीलाई अडियन्सले साथ दियोस् भन्न चाहन्छु। Thank you.
Okay, next question मेरो छ है। अब ल आउनुहोस्, तिम्रो त माइक ठुलो छ। भगवान्ले अनमोल केसीको बक्स अफिसको स्टारडम फर्काउने चाहिँ निश्चित देखेँ मैले ट्रेलर हेरेर, होइन, मेकिङ साँच्चीकै उच्च क्वालिटीको छ। तर यो बोझ किन बोकाउनुहुन्छ अनमोल केसीलाई? यति धेरै बोझ, पहिला पनि अरू प्रड्युसरहरूले यत्तिकै धेरै बोझ बोकाए, मेगा स्टार मेगा स्टार, त्यो नलेख्दा हुँदैन, त्यो नलेख्दा हुँदैन।
Should I answer this? Should I answer this?
अनमोलजीले
यस्तो त्यो बोझ भने चाहिँ त्यसलाई चाहिँ I don't think होइन, त्यो कुरामा चाहिँ okay, first of all one thing I want clear होइन, अभियसली अनमोलको यो 10 इयर, कति 10 वर्ष भइसक्यो, त्यो 10वां फिल्म हो होइन। तर यो फिल्ममा what I can guarantee is जति पनि अब होइन, अब we as a maker, we as a actor होइन, कमी कमजोरी राम्रो राम्रो भइहाल्छ, but one thing I can guarantee, he has proved that he is one of the best actor of Nepali industry. उसले जुन काम गरेको छ, अनि बोझको कुरा गर्नु त्यो बोझ होइन, त्यो माया हो, त्यो दर्शकले दिएको माया हो।
कुन चाहिँ दर्शकले दियो थाहा छ?
तपाईँहरू, हामी सबजना दर्शकले दिएको चाहिँ माया हो।
ओके, नेक्स्ट क्वेसन, चौथो क्वेसन। अनमोलजी भन्नु नि यो विषयमा।
मिडियाबाटै विरोध भइरहेछ क्या, मेगा स्टारले अनमोललाई यति धेरै लोड किन
अनमोलजीलाई दिएन फेरि किन
हेर्नुहोस्, हजुरको क्वेसनमा
बोकाएको, दर्शकको मायामा लगेर चाहिँ यसलाई चाहिँ होइन जोडिन्छ, त्यहाँ लगेर फ्याँकिन्छ। उही ऋषि धमलाले जनता जान्न चाहन्छन्
म त यही भन्छु, हेर्नुहोस्, मलाई मेरो बुवा आमाले दिएको नाम भनेको अनमोल केसी हो।
भने जस्तो।
मैले त सुरुदेखि भन्दै आएको हो, न त म आफूले आफूलाई मेगा स्टार मान्छु न सुपरस्टार मान्छु। मैले भर्खर 10वटा फिल्म खेल्ने मौका पाएँ र अझ पनि सिक्दै नै छु। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ। बाँकी यो ट्याग, यो सबै चिजमा म चाहिँ बिलिभ गर्दिनँ। अब सबैजनाले माया गरेर भनिदिनुहुन्छ भने म एक्सेप्ट गर्छु, यदि भन्नु हुँदैन भने पनि सायद म दुःखी हुँदिनँ होला, किनभने मेरो लागि मेरो पहिचान, मेरो देशमा हरेक कुनामा मेरो नाम गुन्जेकै म त्यसमै खुसी छु।
स्टारडम भनेको के रहेछ जसिताजी, तपाईँको दृष्टिकोणबाट एकचोटि बुझ्न चाहेँ। स्टारडम भनेको के रहेछ तपाईँको दृष्टिकोणबाट? तपाईँले यत्रो भोगिराख्नु भएको छ, देखिराख्नु भएको छ।
म एज अ एक्टर, म एज अ अडियन्स, मेरो लागि इक्जाम्पल स्टारडम भनेको चाहिँ अनमोल केसी हो। Thank you.
मलाई सोध्नु पर्ने प्रश्न तपाईँलाई।
स्टारडम भनेको शङ्कर पाण्डे जसको पछाडि लाग्छ त्यो स्टारडम, त्यसै पछाडि लाग्छ स्टारडम।
सुयोगजीलाई मेरो प्रश्न छ, यो प्रमिसिङ ट्रेलरको लागि हजुरलाई बधाई छ, congratulations.
Thank you very much.
हामीले सोसल रियालिजमका फिल्महरू हेर्दा हेर्दा वाक्कै भइरहेको बेलामा यो जनर, फ्यान्टासी जनरमा चाहिँ तपाईँले अब प्रयोग गर्नुभएको छ। एज अ यो फिल्मबाट तपाईँले भन्न खोजेको त्यो डिरेक्टोरियल स्टेटमेन्ट के हो? तपाईँ कथा बेच्न चाहनुहुन्छ कि कथा भन्न चाहनुहुन्छ? त्यो प्रश्न भयो। अनि अनमोलजीलाई चाहिँ मेरो प्रश्न, पहिला यो वान टिकट जर्नीको लागि बधाई छ, आगामी यात्राको लागि पनि शुभकामना। तपाईँले स्टोरी टाइम ट्राभल भए पनि तपाईँले यो एक दशकमा हासिल गरेको आफूले आफूलाई कसरी जर्नीलाई कसरी डिफाइन गर्नुहुन्छ र आगामी समय र यात्राको लागि कसरी अगाडि बढाउने प्लानमा हुनुहुन्छ? Thank you.
होइन, अब त्यो स्टोरी सेल गर्नुको लागि त पहिला राम्रोसँग टेल गर्नु पऱ्यो होइन। जस्तो मलाई के लाग्छ भन्दाखेरि नेपालमा चाहिँ त्यस्तो यो पर्टिकुलरली अब हुन त अहिले यसरी हामीले हेर्दाखेरि चाहिँ कमेडी जनरको चाहिँ अब बेसी व्यापार गरेको हुनाले चाहिँ हामीले कमेडी जनरलाई चाहिँ अब यस्तो खालको फिल्म बनाउँदाखेरि चाहिँ चल्छ भन्ने छ होइन। जस्तो अब for example I'm a big fan of हाम्रो निश्चल दाई है, उहाँले लुट बनाउनु भयो, लुटभन्दा अगाडि त्यस्तो फिल्म कुनै पनि बनाएको थिएन कि that was something new to our industry. हामी चाहिँ डराएर हुन्छ। अनि for that I would like really wanna thank Rohit Adhikari होइन, जसले चाहिँ यस्तो खालको जनरमा उहाँले चाहिँ बिलिभ गरेर चाहिँ यो फिल्म बनाउन आँट्नु भयो होइन। That is something. अनि मेरो कुरा भन्नुपर्दाखेरि चाहिँ लुक, जनर त स्टोरी राम्रो हुनु पऱ्यो, like people should connect to the story. And one thing होइन, यो कथा हामीले अब यो धेरै देश विदेशमा हेरिरहेको हुन्छौँ, तर मेरो चाहिँ एउटा मात्रै उद्देश्य हो कि टु एन्टरटेन my audience. अनि यो चाहिँ अब like answering to your question, definitely I would love to like tell my story. I would love my audience to feel that हुन्छ नि त्यो excitement, like हुन्छ नि अब go along the journey, जुन मैले एउटा इमोसनल एउटा जर्नी बनाएको छु यो 2 घन्टा 2.5 घन्टाको फिल्ममा चाहिँ, जुन मैले मलाई इनिसियली फिल गरेँ, जुन मैले प्रोजेक्ट गरेँ as a director, I just want my audience to feel the same, to have the same roller coaster ride, excitement, emotional, laughter, सबै किसिमको इमोसनहरू चाहिँ यो फिल्मबाट पाउने हुनुहुन्छ। सो I'm really excited हुन्छ नि अब। अनि राम्रोसँग भन्यो भने I think it's very important for director. अब कुनै डिरेक्टरले भन्छ I just want tell the story भनेर, तर टेल त एउटा कुरा भयो, तर बिक्नु पनि पऱ्यो, मान्छेले माया गरिदिनु पऱ्यो, बल्ल यस्तो खालको फिल्महरू अझै आउँछ हाम्रो इन्डस्ट्रीमा। Thank you very much.
अनमोलजी।
So हजुरको क्वेसनको एन्सर भन्नुपर्दाखेरि चाहिँ डेफिनेटली यो इन्डस्ट्रीमा 10 इयर्स बिताउँदाखेरि I feel very overwhelmed. सबैभन्दा पहिला त जुन इन्डस्ट्रीमा म हुर्किएँ, जुन इन्डस्ट्रीमा मेरो ड्याड हुनुहुन्थ्यो, त्यही इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेर अगाडि बढ्दाखेरि I feel very happy. अनि त्यसपछि आएर अब अहिले जसरी अडियन्सहरू बढिरहेको छ, महाजात्राबाट हेर्नुहोस्, कबड्डीबाट हेर्नुहोस्, जारीबाट हेर्नुहोस्, सबैजना सिनियर्सहरूको फिल्मसले चाहिँ मलाई अझै एउटा इन्करेजमेन्ट पनि दिएको छ कि म पनि के राम्रो गरौँ। र बाँकी अब मैले प्लानिङ्सहरू खासै त्यस्तो भन्नुपर्दाखेरि मेरो केही प्लानिङ छैन। सायद अरू एक्टर्सहरूको जस्तो मेरो पाइपलाइन पछाडि 10वटा फिल्म पनि छैन। यो फिल्मपछि मेरो कुन फिल्म आउँछ म आफैलाई थाहा छैन। यसको रिजल्ट जे हुन्छ म त्यही अनुसार मेरो अर्को फिल्म डिसाइड गर्छु। Thank you.
Maddy भन्ने क्यारेक्टरसँग हजुरको त्यो एसोसिएसन फ्याक्टर के छ?
म्याडी Maddy is completely different person मभन्दा चाहिँ, because Maddy भनेको एउटा भगवान् जस्तो क्यारेक्टर छ, उसँग सुपर पावर छ, मसँग सुपर पावर छैन। अनि म्याडीको लाइफमा धेरै केटीहरू छ, तर मेरो लाइफमा चाहिँ भनौँ न त्यस्तो म्याडीको हिसाबले चाहिँ छैन। मेरो फ्यान्सहरू छ, तर म्याडीको हिसाबले चाहिँ छैन। हजुर।
Hello hello hello, hi hi Anmol, Jasita and Pharki Pharki team, all the very best यो मुभीको लागि।
hello.
अनि ट्रेलर रमाइलो लाग्यो, राम्रो लाग्यो। म्याडीको लाइफमा पनि छ अनि अनमोलको लाइफमा पनि अहिले एकजना हुनुहुन्छ भनिन्छ नि, हो सत्य हो यो कुरा?
एकदम सत्य।
को हुनुहुन्छ?
को कुकुर।
एकदम नजिकै हुनुहुन्छ भन्ने रुमर्स है।
ए एकदमै मेरो बेडमै सुत्छ।
केटी केटी
केटी? सरी, त्यस्तो चाहिँ छैन। गर्लफ्रेन्ड को आइसा हो?
अलिक जेलस भएको छ हौ।
आइसा हो? जेलस भयो? छैन छैन।
रोहितजी, मेरो यताबाट जिज्ञासा छ।
र जसिता र अनमोलको मैले मुरतदेखि नै भनिरहेको थिएँ कस्तो राम्रो पेयर अप भनेर, अनि Real लाइफमा पनि तपाईँहरू केही त्यस्तो?
Thank you. छैन, यो जस्ट गुड फ्रेन्ड्स। अब भनौँ न फिल्मको दौरानमा मैले उसलाई चिन्ने मौका पाएँ। भनौँ न उसको पनि लगभग धेरै वर्ष भइसक्यो यो इन्डस्ट्रीमा आएको, मेरो पनि लगभग धेरै भयो र फाइनली अहिले आएर उसँग काम गर्न पाउँदाखेरि सायद अडियन्सलाई पनि सायद यो जोडी किन पहिल्यै नभएको होला भन्ने चाहिँ फिल भएको हो सायद।
जसितालाई त्यही फिल भइरहेछ किन पहिल्यै भएन छ भनेर?
हजुर, कपी पेस्ट।
केही बोलौँ न अनमोलजीको बारेमा, एज अ पर्सन तपाईँलाई कस्तो लाग्यो? एक्टर त हामीले स्क्रिनमा देखिहाल्छौँ होइन,
हजुर, is a person very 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 sweet, एकदमै caring, sweet, very humble, a very good person. एकदमै उसको केही त्यो फेकनेस त्यस्तो केही पनि छैन, ऊ जस्तो छ त्यस्तै छ। He's a very very kind, loving person, and yeah, it's been wonderful working with him. इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै I've always wanted to be an actor and I wanted to share screen with him. So यो opportunity मैले फर्की फर्कीमा पाएँ, so I'm very very happy. त्यही नै हो, thank you.
As an actor चाहिँ अनमोलमा के युनिकनेस पाउनुभयो जसिताजीले?
डबु
रोहितजी, यहाँलाई सबभन्दा पहिला अग्रिम शुभकामना सफलताको लागि। मैले मिडियामा धेरै चिज पढ्न पाइरहेको छु कि प्रड्युसरहरूको आपसी इगोले गर्दाखेरि एउटै मितिमा तिनवटा सिनेमा आइरहेको छ। तपाईँले कतै खण्डन पनि गर्नुभएको छ विषयमा, तपाईँहरूको नजिकका मान्छेले लेखिरहनु भएको छ। बुद्ध जयन्ती एक दिन बिता छ तर सिनेमा तिनवटा जुधिरहेको छ। यो खास इगो चाहिँ किन भइरहेको थियो, आइरहेको कुराहरू खास के हो प्रश्न पार्दैन न।
अनि क्वेसनलाई धन्यवाद दाइ। डबु दाइसँग मेरो पहिलेदेखि हाम्रो चिनजान छ दाइ। अब के भने अब यदि अब यसमा चाहिँ के छ भने यो मुभी जुत्ने यो गर्ने कुरामा चाहिँ अब हामी त्यसरी कसैसँग जुत्ने कसैको बिजनेस बिगार्ने हिसाबले चाहिँ हामी पहिले यसको एनाउन्स नै हामीले कस्तो टाइममा गरेको थियौँ भने न कुनै चाडपर्व थियो, जेठ भनेको चाहिँ त्यस्तो चाडपर्व या दसैँ बिदा त्यस्तो केही थिएन नि त। हामीले सिङ्गल आउने भनेर चाहिँ हामीले सुटिङ बेला नै एनाउन्स गरेको डेट थियो। अनि जेठमा चाहिँ मेरो गाजलु भन्ने फिल्म पनि मैले जेठमा अनमोलजीसँगै गरेको फिल्म जेठमा चलाएको थिएँ। त्यो बेला राम्रो भएको थियो मलाई, जेठ महिना चाहिँ मेरो लकी महिना थियो। त्यसरी चाहिँ मैले खास फिल्म एनाउन्स गरेको। अनि मेरो अर्को त्यो साथीहरूले चाहिँ अब साथीहरू पनि जानुभएको थियो मेरो मुहुर्तमै, उहाँ गएर जस्तो प्रोड्युसर, डिरेक्टर अनि राइटर तिनजनै मुहुर्तमा गएर जेठ त्यति बेला 11 गते भन्ने थियो, जेठ 11 गतेको लागि तिनजनाले नै मलाई शुभकामना दिएर बङ्गलामुखी साँची छ त्यहाँ शुभकामना दिएर जानुभएको थियो। पछि उहाँहरू नै त्यो डेटमा आउँदाखेरि चाहिँ म आफै अचम्मित छु, मलाई थाहा छैन दाइ, त्यो तपाईँले नै बरु के छ मलाई पत्ता लगाएर भन्नु पर्ला।
नेगोसिएसन अभ्यास भयो कि नेगोसिएसनको लागि त्यस्तो नेगोसिएसन अभ्यास भएन यहाँहरू बिच केही त्यस्तो?
हजुर, होइन यस्तो भयो, अब हामी त त्यो डेट भनेर हामी पहिल्यै सुटिङ जानुभन्दा अगाडि नै एनाउन्स गरे भएर चाहिँ अब हामीले त्यो डेटमा सबै हलदेखि लिएर डिस्ट्रिब्युटरदेखि लिएर डिजिटल सबैसँग हाम्रो चाहिँ त्यही एग्रिमेन्ट थियो, हामी चाहिँ सर्न मिलेन त्यो डेटमा। अब अर्को फिल्मको कुरा चाहिँ अब उतै सोध्नु पर्ला जस्तो लाग्छ मलाई। हजुर, धन्यवाद।
सुयोगजी, यो त्यो हट एयर बलुनको जुन छ नि सर्ट, त्यो एकदम टफ देखिरहेछ क्या।
हजुर,
पाण्डेजी यता म बोल्दैछु। ए ल,
माइक्रोफोन
त्यो सिजिआई भिएफएक्स रियल सुट के हो होइन, त्यसको अलिकति स्ट्रगल नै देखेँ क्या मैले यहाँ हेर्दाखेरि चाहिँ, थोरै एक्सपिरियन्स सेयर गरिदिनु।
हजुर। हेर्दाखेरि कस्तो देखिरहेछ?
एकदम असम देखाएको छ।
Awesome, thank you very much. So basically यस्तो छ, अब भिएफएक्स भन्ने बित्तिकै अलिकति नेपालमा चाहिँ हामी तर्सिएर आउँछौँ होइन, सिजिआई भिएफएक्स होइन। यो चाहिँ हामीले किन यो अलिकति राम्रो देखिरहेको छ भन्दाखेरि, सो अफकोर्स लाइक यसलाई हामीले कम्प्लिटली सिजिआई गर्न नै सकिन्थ्यो, तर यो वाला चाहिँ ह्याट्स अफ, यसलाई चाहिँ हामीले ग्रिन स्क्रिनमा उसलाई टेबलमा राखेर गर्नु पनि सकिन्थ्यो, तर त्यो सिन चाहिँ अनमोलले रियलमा गरेको थियो। रियली हामीले टाइअप गरेर हामीले साँच्चैको बलुन, त्यो हट बलुन हाम्रो सिजिआई होइन, रियल बलुनलाई उडाएर माथिबाट हामीले क्रेनले अनमोललाई लिटरली ह्याङ गरेर त्यो पाराले खिचाएको थियो त्यो वाला चाहिँ। सो I think त्यो चाहिँ हामीले प्र्याक्टिकल भिएफएक्स र हाम्रो यो अलिकति सिजिआईलाई मिक्स गरेर बनाउँदाखेरि चाहिँ I think त्यो रिजल्ट हजुरले हेर्नुभयो होला।
अनमोलजी यसमा थप्नु न केही, कस्तो थियो तपाईँको डर, के थियो डर, हिम्मत?
खै मलाई त झुन्डाएर माथि लट्काइदियो, अब गर्नै पऱ्यो, अब स्क्रिप्टमा लेखेको छ हाम फाल्न। अब भन्नुपर्दाखेरि अब नेपाली फिल्मको मेकिङ्सहरू तपाईँहरूलाई पनि थाहै छ होला, त्यति धेरै सेफ्टी मेजर्सहरू त थिएन, तर केही चिज चाहिँ अडियन्सहरूको लागि नयाँ आउँछ भने why not worth the risk भन्ने चिजले चाहिँ I jumped.
Thank you.
Okay, thank you very much. Okay, हाम्रो सुरज बम सर पनि आउनु भएको छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ, मैले देखाएको थिएँ उहाँलाई अघि, सुरज सरलाई पनि। ओके, अब पालै पालो म यहाँबाट बोल्न लगाउँछु, त्यसपछि पत्रकार साथीहरूले आज दिल खोलेर जति क्वेसन सोध्नु छ सोध्नु होला, किनकि तपाईँहरूकै दिन हो आज, तपाईँहरूले नै सोध्नु होला जति क्वेसन छ, किनकि अनमोल केसीसँग त भेट्न पाएको 1.5-2 वर्ष भयो जस्तो लाग्छ मलाई पत्रकार साथीहरूको। र सबभन्दा पहिला म कहाँबाट जाउँ, रोहितजीबाट जाउँ। ओके, रोहितजीले एकदमै जेठ देशको 10 गतेबाट रिलिज हुन लागेको सिनेमा एकदम मेहनत गर्नुभएको छ। रोहितजी, ओके, आफ्नो मनको कुरा राख्नु।
यो फिल्मको बारेमा चाहिँ मैले त डेफिनेटली राम्रो भनिहाल्छु होइन, आफ्नो फिल्म त जसलाई पनि राम्रो लागिहाल्छ। अब यो त दर्शकले अब एकचोटि जेठ 10मा चाहिँ यो रिलिज भए पछाडि अडियन्सले भन्ने कुरा हो। अहिले चाहिँ मैले भन्दाखेरि चाहिँ हामीले मेहनत गरेर एउटा फिल्म बनाएको छौँ, यो चाहिँ फर्की फर्की, जो चाहिँ जेठ 10 गते यो वर्ल्ड वाइड नेपाल लगायत यो विश्वभरि सबैतिर यो रिलिज हुँदैछ। सबैजनालाई चाहिँ मैले यो हेर्न अनुरोध गर्दछु। Thank you.
Okay, मैले एकदम दुःख गरेको छु, एकदमै चाहिने जति, निर्देशकले मागे जति, कलाकारले मागे जति सबै कुरा उपलब्ध गराएको छु, बाँकी कुरा फिल्मले बोल्छ, उहाँको कुरा त्यही नै हो। अब रविजीबाट आएँ म, रविजीकोबाट एकदम सम्भावना धेरै देखिएको छ ट्रेलरमा, तपाईँले हेर्नुभयो। रविजी, के छ त अब मनका कुराहरू धेरै होलान् बोल्ने कुरा होइन?
Thank you so much. मेरो नाम रवि काफ्ले। सो यो चाहिँ मेरो डेब्यू मुभी हो र आजको दिन यहाँ आउँदाखेरि चाहिँ सपना जति मिठो हुन्छ आजको दिन पनि मेरो लागि उति नै मिठो मैले फिल गरिरहेको छु। बच्चादेखि मुभिजको एकदम लगाव थियो, मुभिजमा आउने एकदम इच्छा पनि थियो र फाइनली त्यो इच्छा चाहिँ it's materializing now. So I like to thank the entire team, Suyogji, Rohitji for believing in me, विश्वास गरिदिनु भयो कि मैले त्यो पात्र निभाउन सक्छु भनेर। So yeah, I am very happy दाइ।
ओके, रविजी जसरी ह्याप्पी हुनुभएको छ, जेठ 10 गतेपछि तपाईँ काम हेरेर दर्शक पनि त्यति नै ह्याप्पी हुनुहोला, हाम्रो शुभकामना छ। अब हामी समृद्धिजीबाट गयौँ, समृद्धिजीका पनि मनका कुरा धेरै छन्, डेब्यू फिल्म हो पक्कै पनि होइन? ल ओके, समृद्धिजी बोल्नुहुन्छ।
Good afternoon everyone. मेरो नाम समृद्धि अर्याल हो। यो पनि मेरो डेब्युट फिल्म हो, नेपाली डेब्युट फिल्म। अब रवि जस्तो मिठो बोली त छैन। I just want to say that it is definitely a dream come true for me. Special thanks to Suyog and Rohit Adhikari for believing in me to be able to do this film. And yeah, it is a dream, dream come true, and I'm just happy about it. Thank you.
त्यो क्लासरुममा इन्ट्रोडक्सन दिए जस्तो दियो क्या, my name is Suyog Gurung होइन। Anyways, first of all, once again, thank you very much सबैजना आइदिनु भएकोमा यहाँ, कुशेजी, अल the media partners, मिडियाको दाई बहिनी दिदी, ए दाई भाइ दिदी बहिनीहरू, सरी। सर्वप्रथम ट्रेलर कस्तो लाग्यो हामीलाई? हो, thank you very much. Okay Salon, you snooze you lose bro. Okay, so यो फिल्मको बारेमा भन्नुपर्दाखेरि अलिकति प्रेसर चाहिँ छ होइन। Obviously it's a romantic film, there is lot of dramas, there is lot of comedy. अनि त्यो भन्दाखेरि पनि अब ट्रेलर अब आजबाट त अहिलेसम्म चाहिँ हामीले एक्ज्याक्टली रिभिल चाहिँ गरेका थिएनौँ। हामीले पहिला के अरे एनाउन्समेन्ट भिडियो चाहिँ फालेको थियौँ, अनि धेरैजनाले त्यसको रिभ्यू पनि बनाएको छ। त्यहाँबाट आफ्नो self analysis even from the poster गर्दाखेरि चाहिँ ओके यो फिल्म चाहिँ यस्तो बारेमा होला भनेर खास गर्दै थियो।
अब चाहिँ प्रश्न, अब सिन्स अब आज हाम्रो ट्रेलर आउट हुँदैछ होइन, I think 3 PM at OSR Digital हुँदाखेरि चाहिँ अब I think it's safe to say हाम्रो फिल्मको जनर चाहिँ it's obviously romantic comedy, drama, त्यो फिल्म के अरे हाम्रो त्यो सबै कुराहरू त्यो कमर्सियल फ्याक्टरहरू त छ, तर त्योभन्दा पनि हाम्रो नयाँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो फर्स्ट टाइम नेपालमा चाहिँ फ्यान्टेसी जनरको फिल्म बनाएको हो। This is based in time travel, time loop. जुन अहिले हामीले यो म्याडीको जुन एउटा पात्र देखिरहेको थियो, जुन उसले कुराहरू गरिरहेको थियो, I think त्यहाँबाट कतिको अन्डरस्ट्यान्डेबल छ छैन होइन, तर यो चाहिँ हामीले फर्स्ट टाइम ट्राई गरेको। सो अभियसली अहिले यो देश विदेशमा यो ओटिटी प्लेटफर्ममा एमाजोन प्राइम, नेटफ्लिक्स हरेक ठाउँमा चाहिँ यो खालके फ्यान्टेसीहरू देश विदेशमा एकदमै पपुलर छ। अनि I was like why not we try those kind of concept in Nepal, तर नेपाली परिभाषामा, इन नेपाली कन्टेक्स्ट होइन। सो त्यो मानेर चाहिँ अब हाम्रो नेपाली जति नै हाम्रो यङ्स्टर्सहरू यस्तो खालको फिल्महरू हेर्नुहुन्छ, उहाँहरूले चाहिँ अलिकति पनि ट्रस्ट नेपालमा पनि यस्तो फिल्म बन्न सक्छ, यतिको राम्रो फिल्म बन्न सक्छ भनेर चाहिँ विश्वास गर्यो भने I think this would be a game changer. अब त्योभन्दा त अब हाम्रो कामले नै कुरा गरौँ होइन। I think so without further ado, let's pass the mic to कसलाई दिउँ? ठिक छ, thank you very much guys.
mic तपाईँ राख्नु होला, मैले अर्को माइक पाइसकेको छु।
Yeah.
ओके, मलाई यहाँ एकदम धेरै शङ्कर पाण्डेजीको डिमान्ड आयो, शङ्करजी अगाडि आइदिनु होला कृपया। शङ्कर पाण्डेजी एकदम थाक्नु भएको छ धेरै नाचेर चितवनमा होइन, त उहाँलाई ओके शङ्कर पाण्डेजीको कुरा सुनौ, कस्तो बन्यो, किनकि उहाँले यति धेरै खट्नु भएको छ यो सिनेमाको लागि, मलाई थाहा छ, किनकि हामी पनि एक दिन सुटिङमा गएको छौँ होइन। शङ्कर पाण्डेजी के हो त फर्की फर्की कस्तो बनाएको छ ब्याकमा भन्नुहोस् त, तपाईँले कति दुःख गर्नुभयो फिल्मको लागि?
सर्वप्रथम त मलाई यो प्लेटफर्म दिएकोमा चाहिँ रोहित अधिकारी ब्यानर र रोहित अधिकारीलाई धन्यवाद। र यो ब्यानरमा छिराउनको लागि मलाई स्पेसल म मेरो आदरणीय दाजु सरोज नेउपाने दाई एकचोटि उठिदिनुहोस्। दाईको अफिसमा दाईले क्युआर गरेर सुरु गरेको फिल्म हो, त्यस कारण दाईको लागि धन्यवाद। र यो चलचित्रमा अर्को चाहिँ सुयोग सरलाई त मैले त इक्विपमेन्ट हाउसिङको तर्फबाट चाहिँ क्यामेरा धन्यवाद चिनेको थिएँ, एकैचोटि डाइरेक्टरबाट चाहिँ सिफारिस गर्दाखेरि म तर्सिएको थिएँ, त्यस कारण डाइरेक्टर साहबलाई पनि धन्यवाद। अब मेगा स्टार अनमोल केसी र जसिता त अब फिल्ममा म जसिता त पहिलो अनमोलको मेरो भइराख्ने फिल्म हो, अनमोल त मेरो घरको मान्छे जस्तो लाग्छ। त अनमोल अझै स्टार बनाउनुपर्छ भन्न लागिरहेको छु, तर अब स्टार कति बनाउने भन्ने हो फिल्मले गराउने हो। बाँकी कुरा चाहिँ अब सिनेमामा कति खटियो के गरियो भन्ने कुरो तपाईँ फिल्ममै थाहा पाउनुहुन्छ। त्यो मैले पर्दा पछाडिको कुराहरू चाहिँ भन्न सक्दिनँ मैले, किनभने त्यो कामले हाम्रो त्यो कामको फ्यासनमा मेरो टेक्निसियन, मेरो आर्टिस्ट, लोकेसन वाइज सहयोग गर्ने मान्छेहरूले नै मेरो कामहरू देखिरहेको हुन्छ। तपाईँहरूले पर्दामा जसरी यो सिनेमालाई सरर हेर्नु भएको छ, त्यो चिजलाई हामीले माग्नको लागि, त्यसलाई मिलाउनको लागि कति हात जोड्नुपर्छ, कति मिलाउनुपर्छ, कति कसरत गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो सिनेमा चाहिँ जब रिलिज भएर सिनेमाबाट जब हामीले पैसा कमाइन्छ त्यसपछि मात्रै त्यो व्यथा भन्छौँ, न त त्यो व्यथा मैमा मात्रै लुक्ने हुन्छ फेरि। त्यस कारण धन्यवाद, तपाईँहरू सबैजनालाई आइदिनु भएको छ। यो ट्रेलर हेरेर यसलाई जति सक्दो सेयर गरिदिनुहोस्। त्यस कारण सम्पूर्ण टिम, मेरो कलाकार, प्राविधिक, सम्पूर्ण पत्रकार, यहाँ अतिथि सबैलाई म धन्यवाद गर्न चाहन्छु। धन्यवाद।